मसीह। जति खायो उति राम्रो, ख्रीष्टको वचन अमर नहुने। जति हेऱ्यो उति राम्रो, ख्रीष्टको वचन कहिले नसक्ने। हामी यो वचन, ख्रीष्टको वचनलाई हेर्नु गइराखेका छौँ र त्यसैले हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँको वचनलाई हामी हेर्नु गइराखेका छौँ। तपाईँले हामीले आफ्नो वचनद्वारा हामीलाई बचाउनु भयो। स्वर्ग अनि पृथ्वी टलेर जान्छ, तर मेरो वचन कहिले टलेर जाँदैन भनेर तपाईँले भन्नुभयो। तपाईँले हामीलाई यो वचनहरू केवल हामीलाई अनन्त जीवन दिनको लागि, हाम्रो आफ्नो सन्तान बनाउनको लागि दिनुभयो। धन्यवाद, येशूको नाममा, आमेन। र आजको दिनमा तपाईँहरू सबै राम्रै हुनुहुन्छ नि? हालेलुया! यो हालेलुया भन्ने चाहिँ मेरो थेगै है, र यो थेगो चाहिँ मेरो मात्रै नभएर तपाईँहरू सबैको पनि थेगो हुनुपर्छ। म आज मत्तीको पुस्तकबाट प्रचार गर्नु गइराखेको छु र अब हामी विशेष गरी मत्तीको किताबबाट हेर्नेछौँ। अनि तपाईँलाई मैले मत्तीको किताबको बारेमा भन्नुभन्दा अगाडि चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि, यदि यो पुस्तकलाई पूर्ण रूपले सबै नै राम्ररी अध्ययन गर्ने भने चाहिँ, छिट्टो छिट्टो अध्ययन गर्ने, बटटटट पढेर अध्ययन गर्ने भने चाहिँ सायद 1-1.5 घन्टामा सकिन्छ। तर यसलाई गहिरोमा जानु पर्यो भने चाहिँ धेरै समय लाग्छ। अहिले यो समयहरूमा हामीले कलस्सीको किताबबाट बाइबल स्टडी गरिरहेका छौँ। पास्टर जोसाले हामीलाई बाइबल स्टडी गराइराख्नु भएको छ हरेक बुधबारको दिन 8 बजे। र त्यो बाइबल स्टडीमा उहाँले सिकाउनु भएको कति महिना भइसक्यो, अहिलेसम्म त्यो 4-5वटा अध्याय छ, त्यो पनि सिद्धिएको छैन। हेर्नुहोस् त, त्यति गहिरोमा गइरहेको छ। यस्तो खालको समय लाग्छ हामीले अध्ययन गर्नु पर्दाखेरि। बाइबल भनेको चाहिँ जति पढ्यो झन् साह्रो मिठो लाग्छ, झन् गहिरोमा हामी जान्छौँ, जति पढ्यो झन् मिठो लाग्छ, झन् पढौँ पढौँ लाग्छ। अनि त्यहाँदेखि चाहिँ त्यसले हामीलाई अझै पनि परमेश्वरमा बढ्ने साहस दिन्छ। र म तपाईँलाई एउटा आह्वान गर्न चाहन्छु, तपाईँले समय मिलाउनु सक्नुभयो भने बुधबारको दिन त्यो राति 8 बजी आउनुहोस्। पक्कै नै तपाईँ पनि आशिषित हुनुहुन्छ। मलाई त त्यो दिन चाहिँ बिताउन, त्यो दिन चाहिँ छुटाउनै मन लाग्दैन, किनभने त्यो गहिराइमा गइराखेको छ। र यो मत्तीको किताब त झन् साह्रो 28वटा अध्याय छ र यो अध्याय सिध्याउनु त कति चाहिँ लाग्छ लाग्छ। तर म तपाईँलाई आज फुटुटुटुटु गरेर स्याट्टै सिध्याइहाल्नेछु, बेसी समय म लिने छुइनँ है। बाइबलमा हामी दुईटा भाग पाउन सक्छौँ र एक भाग चाहिँ पुरानो करार भनिन्छ अनि दोस्रो भागलाई चाहिँ नयाँ करार भनिन्छ। पुरानो करार चाहिँ त्यो भाग हो, येशू ख्रीष्ट आउनुभन्दा पहिला जति पनि लेखियो, जे पनि भयो, त्यो चाहिँ पुरानो करारमा हामी पाउन सक्छौँ। र नयाँ करारमा चाहिँ येशू ख्रीष्ट आउनुभएकोदेखि उता जति पनि जे पनि भयो त्यहाँनिर समावेश भएको कुरा हामी देख्न सक्छौँ। र आज संसारमा हरेक मान्छेले डाइरेक्टली या इन्डाइरेक्टली, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा येशू ख्रीष्टको जन्मलाई मनाइराखेको छ। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ जुन क्यालेन्डर छ अहिले हामी विश्वभरि चलाउँछौँ, त्यो क्यालेन्डर चाहिँ बेस्ड अन येशूको चाहिँ जन्मको आधारितमा छ। येशू ख्रीष्ट जन्मिनु भएको दिनदेखि उताको, यताको सबै कुरा चाहिँ त्यहाँनिर समावेश भएको हामी पाउन सक्छौँ। यो जुन इङ्ग्लिस क्यालेन्डर हामी प्रयोग गर्छौँ संसारभरि, त्यो क्यालेन्डर चाहिँ हामी येशूको जन्मको काउन्ट गरेको हामी देख्न सक्छौँ। प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, त्यहाँदेखि काउन्ट र येशू ख्रीष्ट जन्मिनु भएको कति वर्ष भयो त, कति समय भयो त भन्नुभयो भने तपाईँले सिधै भन्नुहुन्छ कि 2000 साल भयो, किनभने क्यालेन्डरले त्यही बताउँछ अनि येशू ख्रीष्ट त्यसरी जन्मिनु भयो भन्ने कुरा पनि बताउँछौँ। र आज म तपाईँलाई मत्तीको किताबको बारेमा भन्न चाहन्छु। र मत्तीको किताब चाहिँ मत्तीले नै लेखेको हो, प्रेरित मत्तीले। र मत्ती चाहिँ एउटा प्रभु येशू ख्रीष्टको चेला हो अनि त्यो चाहिँ आरामिक भाषामा लेखिएको थियो। र त्यो पुस्तक चाहिँ कसलाई लेखेको थियो भन्दा चाहिँ यहुदी क्रिस्चियनहरूको लागि लेखिएको थियो। र त्यति बेला कस्तो खालको स्थिति परिस्थिति थियो भन्दाखेरि चाहिँ पहिलोचोटि एक प्रकारको समस्या थियो, एउटा टेन्सन थियो र पछाडि फेरि अर्को त्यस्तो खालको टेन्सन थपिँदाखेरि चाहिँ यो पुस्तक लेखेको हामी पाउन सक्छौँ। र तपाईँले यूहन्नाको किताबमा लेखेको कुरा कतिवटा मत्तीको किताबमा पाउन सक्नुहुन्न र मत्तीको किताबमा लेखेको कुरा कतिवटा त्यहाँनिर तपाईँले यूहन्ना अनि मर्कुस लुकामा पनि पाउनुहुन्न। तर धेरै जसो तपाईँले सबै त्यहाँ रिपिट भएको पाउन सक्नुहुन्छ। सुसमाचारको किताब नयाँ नियममा चारवटा छ, मत्ती, मर्कुस, लुका अनि यूहन्ना। तपाईँले यसलाई मेमोराइज गर्नु पर्यो भने गीतमा ढाल्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्ना, मत्ती, मर्कुस, लुका, यूहन्ना, मत्ती, मर्कुस, लुका, यूहन्ना, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित रोमी, प्रेरित रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी। हो यसरी तपाईँले रट्नु सक्नुहुनेछ। र तपाईँले यो चारवटा सुसमाचारको किताबमा सबै रिपिट भएको एउटै कुरा पाउनुहुन्छ। र त्यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि यो पुस्तकहरू लेखिँदाखेरि चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको भनेर बुझ्नु सकिन्छ। अनि यो चारवटा पुस्तक लेख्ने मध्येमा चाहिँ एकजना चाहिँ क्रिस्चियन थिएन नि, र त्यो चाहिँ को भन्दाखेरि डाक्टर लुका। उहाँ चाहिँ इतिहासकारक हुनुहुन्थ्यो, इतिहास लेख्ने हिस्टोरियन हुनुहुन्थ्यो। र भनेपछि चाहिँ हामी क्रिस्चियनहरूले त सायद झुट बोलेर लेख्यो अरे, तर लुकाले त झुट बोलेर लेखेन। त्यो प्रकारले हामी जान सक्छौँ। र भनेपछि बाइबल 100% झुट छैन, बाइबल 100% सही छ। जुन कुरा लेखिएको छ त्यहाँ दोहोरिएको छ, जुन कुरा लेखिएको छ चारजना लेखेको एक कुरा पाउन सक्छौँ। तर कति कुरा चाहिँ कतिजनाले समावेश गर्नु सकेको छैन। जस्तो कि प्रभु येशू ख्रीष्टले सेवाकाईको प्रारम्भ गर्नुभयो, त्यो चाहिँ काना नगरमा थियो। तपाईँले त्यो कहाँ कहाँ पाउनुहुन्छ भने यूहन्नाको किताबमा पाउनुहुन्छ, यूहन्ना 2 अध्यायमा, तर मत्तीको किताबमा पाउनु सक्नुहुन्न। र त्यसरी नै उडाउ पुत्रको बारेमा तपाईँले हेर्नुभयो भने लुकाको किताबमा पाउनु सक्नुहुन्छ र अरू ठाउँमा सबैमा पाउनु सक्नुहुन्न भन्ने कुराहरू चाहिँ हामी पाउँछौँ। र मत्तीको किताब चाहिँ कसरी सुरुवात हुन्छ, कसरी प्रारम्भ हुन्छ त भन्दाखेरि चाहिँ हामी मत्तीको 1 देखि लिएर 17 पद, मत्ती 1 अध्यायको 1 देखि लिएर 17 पदसम्म पढ्यौँ भने चाहिँ येशूको वंशवालीबाट सुरु भएको कुरालाई हामी देख्न सक्छौँ। येशू ख्रीष्टको वंशवाली चाहिँ त्यहाँनिर देखाएको छ। र तपाईँलाई मैले त्यो बताएँ भने समय पुग्दैन। र अन्तमा गएर कसरी टुङ्गिएको छ भन्दाखेरि चाहिँ अन्तमा उहाँले ग्रेट कमिसनबाट, महान आज्ञाबाट, भनौँ उहाँले जुन आज्ञा गर्नुभएको छ महान आज्ञा, त्योबाट चाहिँ टुङ्गिएको कुराहरू देखिन्छ। र त्यसलाई हामी एकखेप पढ्नेछौँ। मत्तीको 28, 18 र 20लाई तपाईँले खोल्नु सक्नु भने चाहिँ धेरै राम्रो। कसैले पढिदिनुहोस् न।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
20।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन। राम्ररी सुन्नुभयो है? पछाडि तपाईँहरूले सुन्नुहुँदैछ? अहिले पढेको सुन्नुभयो? पछाडि तपाईँहरूले सुन्नुभयो? सुन्नु भएन भने भन्नुहोस् है, म रिपिट गर्छु। र प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो महान आज्ञाबाट चाहिँ यहाँ उहाँले भन्नुभएको महान आज्ञा छ, अनि त्यहाँबाट चाहिँ त्यहाँ मत्तीको किताब समाप्त भएको छ। र तपाईँले विशेष त्यहाँ घटनाहरू, विशेष कुराहरू तपाईँले तीनटा एकदमै महत्त्वपूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र मत्तीको किताबले कसको बारेमा बोल्छ, कसको बारेमा भन्दछ? पास्टरको बारेमा भन्छ कि त, कि नभए संसारको मानिसहरूको बारेमा भन्छ कि त, कि कसको बारेमा भन्छ भन्दाखेरि चाहिँ मत्तीको किताबले केवल यीशुको बारेमा भन्छ। यो सुसमाचारको किताबले केवल यीशुको बारेमा भन्छ र यीशुको कथा हामी भन्न सक्छौँ। यो सुसमाचारको किताबहरूमा हामी यीशुको कथालाई पाउन सक्छौँ र यीशुको कथालाई मैले पढेर चाहिँ मैले यीशु ख्रीष्टलाई विश्वास गर्न थालेको हो। मैले तपाईँलाई पहिला पनि भनेको थियो जस्तो लाग्छ। यीशुको कथा चाहिँ मेरो हातमा कसरी आइपुग्यो भन्दाखेरि मेरो दाजु हुनुहुन्छ, मेरो काइला बडाको छोरा, उहाँले चाहिँ यीशुको कथा पाउनु भएको रहेछ, तर अहिलेसम्म उहाँले विश्वास चाहिँ गर्नुभएको छैन। उहाँले दिनुभयो मलाई स्यान्चेसमा जाँदै गर्दाखेरि, भाइ हेर्न यो कति राम्रो रहेछ, माल दाजुले दिनुभएको भनेर चाहिँ दिनुभयो उहाँले। अनि यसो हेरेको पढौँ पढौँ जस्तो लाग्यो। त्योभन्दा अगाडि चाहिँ एकदमै डर लागिरहेको थियो त्यस्तो कुराहरू, पत्रिकाहरू हेर्नुको लागि। हाम्रो उहाँकै बाउ काइला बडाले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ घरमा आएर पुरा छान गर्नुभएको थियो। अनि त्योभन्दा अलि अगाडि चाहिँ हाम्रो पास्टर साइमन दाजुले चाहिँ उहाँले चाहिँ मलाई दुईवटा ट्र्याक्स दिइराख्नु भएको थियो। अनि त्यो ट्र्याक्स चाहिँ यसो विचार गरेर पक्कै मेरो काइला बडा चाहिँ आउनुहुन्छ, यो ट्र्याक्सलाई चाहिँ म राख्छु, कतै राख्छु नदेख्ने गरी, फ्याँक्नु चाहिँ म फ्याँक्दिनँ जस्तो लाग्यो। भित्री आत्माले मलाई के भन्यो भन्दाखेरि म फ्याँक्दिनँ, मैले प्रभुलाई पाएको थिइनँ, म फ्याँक्दिनँ भनेर भने। अनि फ्याँक्दिनँ भनेर चाहिँ त्यहाँदेखि मैले के सोचेँ भन्दाखेरि मैले यदि त्यसलाई कुच्याएर वालभित्रै लगाएँ भने त पक्कै नै देख्दैन, त्यतातिर त हेर्ने कुरा आएन। तर मैले कतै पट्याएर राखेको थिएँ, बा यो खोज तलास गर्दा भेट्छ कि, त्यो काइला बडाकै डर लागिरहेको छ मलाई। अनि मैले के गरेँ भन्दाखेरि त्यो कुच्याएर चाहिँ राखेँ, आत्माले अघि बताएको। अनि त्यहाँदेखि चाहिँ राखेर एकछिनमा त साँच्चै नै बडा आइपुग्नु भयो। हेर्नुहोस् है, आइपुगेर तँलाई चिबेले केही दिइराखेन भन्नुभयो क्या। हाम्रो सिमन दाजुको नाम चाहिँ चिबे थियो त्यति बेला, चिबे भन्थ्यो। अनि चिबेले केही दिइराखेन तँलाई भनेर भन्यो। अन्त मैले के भने दिएन त भन्यो है, अलिकति ढाँटिहालेँ। र त्यो पत्रिका मैले राखिरहेको थिएँ, मैले पढिहालेको चाहिँ थिइनँ। तर त्यो दाजुले मलाई दिनुभयो त्यो पत्रिका, मैले त्यहाँदेखि पढ्नु थालेँ। इच्छा जागेर आयो। पढ्दै जाँदाखेरि चाहिँ मैले यीशुको कथा चाहिँ कस्तो रहेछ भनेर थाहा पाएँ। त्यहाँदेखि चाहिँ मलाई जीवनमा यस्तो शान्ति आयो, यस्तो शान्ति आयो, त्यो शान्तिले मलाई पक्कै छोडेन। मलाई यस्तो खालको निर्णय आयो, अब मलाई हटक गरे पनि गरोस्। हाम्रो सिमन दाजुलाई चाहिँ हटक गरिसकेको थियो, घरबाट निकालिसकेको थियो, कुखुराको खोरमा राखिरहेको। उहाँले एउटा कुखुराको खोर बनाउनु भएको थियो। भुटानमा चाहिँ फार्मिङ गर्नुको लागि चाहिँ लोन दिन्थ्यो। अनि त्यो लोन चाहिँ उहाँले प्रयोग गरेर त्यो कुखुरा पाल्नुको लागि एउटा कटेरो बनाउनु भएको थियो। त्यति ठुलो त थिएन, सानो कुखुराको खोर कटेरो। अन्त आन्दोलन भएर त्यो कुखुरा पाल्नै पाएन। लास्टमा गएर उहाँलाई हटक गरेपछि कहाँ पर्यो? कुखुराको खोरमा। र त्यो कुखुराको खोर पनि पछाडि हामी सेवा गरिरहँदाखेरि मान्छे आएर लात्तीले दिएर भत्काइदियो। मेरो दारा सारा झन्डै भत्काइदियो त्यो है त्यति बेला। तर हिर्काउनु चाहिँ हिर्काएन, परमेश्वरको अनुग्रह हामीमाथि थियो, त्यसले गर्दाखेरि हिर्काउनु पाएन। अनि त्यो कुखुराको खोरमा उहाँले गरिराख्नु भएको थियो। र हामी चाहिँ के भन्थ्यौँ भन्दाखेरि एकैमा हाम्रो पास्टर जेम्स दाजु र म पनि कुरा गरेको यसको बारेमा, हाम्रो दाजु के भएको होला नि, यस्तो पिता पुत्रदेखि मानिल्याएको धर्मलाई छोडेर भनेर चाहिँ हामी गफ गरिरहेको, हाम्रो दाजु के भएको यस्तो भनेर हामी गफ गरिरहेका थियौँ। तर पछाडि त्यो किताब पढेपछि त दाजुलाई त्यो हटक गरेको छ भन्ने कुराहरू कहाँ बिर्से बिर्से मैले त्यो हटक गरेको कुरा बिर्सेँ, ए मलाई हटक गरे, अब त मलाई पनि हटक गरेको केही छैन, म पढ्छु भनेर मैले पढेँ। अनि त्यो पढ्दाखेरि चाहिँ यीशुको कथा चाहिँ मैले बुझेँ। र यो मत्तीको किताबले यही यीशुको कथाको बारेमा भन्छ। अनि यूहन्नाको किताबले, मर्कुसको किताबले, लुकाको किताबले यही यीशुको बारेमा भन्छ, जसले तपाईँ र मलाई जीवन दिन्छ। यो यीशुको कथालाई पढेपछि मेरो जीवन परिवर्तन भयो, मेरो सोचाइ परिवर्तन भयो, मेरो हरेक कुराहरू परिवर्तन भयो। मैले कस्तो खालको कुरा सोच्थेँ त्यसको प्रश्नहरू मैले प्रश्नको जवाब पाएँ, प्रत्युत्तर पाएँ। उत्तर मान्छेलाई नि मान्छेले कहिले दिनु सक्दैन रहेछ। कतिवटा उत्तर याद छ तपाईँलाई? कतिवटा उत्तर तपाईँले खोज्नु भयो भने पाउनुहुन्न। यस्तो खालको प्रश्न हुन्छ, त्यस प्रश्नको उत्तर पाउन सक्नुहुन्न। मैले धेरैजनालाई सोधेँ र त्यस प्रश्नको उत्तरहरू चाहिँ मैले केवल येशू ख्रीष्टमा पाएको कुराहरू मैले त्यति बेला थाहा पाएँ। आमेन। र आज पक्कै नै तपाईँले पनि त्यो पाउनु भएको छ। म समय हेर्दै जाँदैछु। अन्त यहाँनिर त्यो तिनवटा मुख्य कुरा चाहिँ येशूको बारेमा पाउन सक्छौँ र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको मृत्यु अनि येशू ख्रीष्टको बौरी उठाएको बारेमा पाउन सक्छौँ। र यदि यो तिनवटा कम्बिनेसन तपाईँले पाउनु भएन भने चाहिँ कोही मान्छेले तपाईँले येशू ख्रीष्टको बारेमा भने र यो तिनवटा कम्बिनेसन तपाईँलाई होइन, कम्बिनेसन मध्ये एउटा होइन भनिदियो भने चाहिँ त्यो व्यक्ति झुटो हो। येशू ख्रीष्ट क्रुसमा टाँगेको होइन भन्यो भने त्यो व्यक्ति झुटो हो। र कतिवटा समुदायहरूले यस्तो पनि भन्दो रहेछ। कस्तो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा पुत्र, परमेश्वरको पुत्र नभनेर उसलाई चाहिँ परमेश्वरबाट पठाइएको एउटा अगमवक्ता भनेर भनिँदो रहेछ। अनि अगमवक्ता चाहिँ अब परमेश्वरको त्यत्रो विशेष अगमवक्ता हो, त्यो अगमवक्तालाई चाहिँ मर्नु परेन, तर ऊ चाहिँ आफ्नो हमसकल बनाएर परमेश्वरले चाहिँ त्यो हमसकललाई चाहिँ क्रुसमा टँगायो अनि त्यो येशू चाहिँ माथि लगियो भनेर भन्दो रहेछ। र त्यो चाहिँ के हो? येशू ख्रीष्ट क्रुसमा टाँगेको होइन भन्नु चाहेको हो नि त। अनि येशू ख्रीष्ट क्रुसमा टाँगेको होइन भनेर भन्छ भने चाहिँ त्यो चाहिँ झुटो हो, किनभने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको। र अब यहाँ कथा कसरी सुरु हुन्छ त भन्दाखेरि चाहिँ येशू ख्रीष्ट टाँगिनु भएको कुराहरू को सुरुवात चाहिँ पहिलादेखि नै हामी सुरु भएको पाउँछौँ। येशू ख्रीष्ट पहिलादेखि नै क्रुसमा टाँगिनु भएको भन्छु है म चाहिँ। कसरी भन्नुहोस् त? तपाईँलाई प्रश्न भयो होला पक्कै। येशू ख्रीष्ट त्यति बेला क्रुसमा टाँगिनु भएको थियो, तर म भन्छु पहिला जन्मेकोदेखि नै उहाँ क्रुसमा टाँगिनु भएको थियो भनेर म भन्छु। म चाहिँ भन्छु। किन भन्नुहोस्? किनभने येशू ख्रीष्ट जन्मेको बेलामा पनि उहाँ सबैभन्दा सानो स्थानमा जन्मिनुभयो। मान्छेले सोचेको थियो, यहुदीहरूले सोचेको थियो येशू ख्रीष्ट चाहिँ राजाको घरानामा जन्मिन्छ भनेर, मसीह जन्मिँदाखेरि चाहिँ राजाको घरानामा जन्मिन्छ भनेर भनेको थियो, किनभने उहाँ राजा भएर जन्मिनु हुँदै थियो। र अहिले पनि यहुदीहरूले कता कता कति यहुदीहरूले त्यसो भन्ने चलन छ। र येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ सबैभन्दा तल्लो स्तरमा जन्मिनुभयो, गनाइराखेको गाईको गोठमा जन्मिनुभयो। गाईको गोठमा मात्रै हुँदा त हुन्थ्यो नि, कमसेकम गाईको गोठमा त यसो ओछ्याउने लुगाहरू त हुन्छ, तर त्यही लुगाहरू पनि थिएन। कस्तो लाग्छ तपाईँलाई? येशू ख्रीष्ट तपाईँ र मेरो लागि जन्मदेखि नै क्रुसमा टाँगिनु भयो। उहाँ डोरमा सुत्नुभयो, यो मेरो लागि हो अनि यो तपाईँको लागि हो। डोरमा सुत्नुभयो, डोरमा उहाँ जन्मिनु भयो। अनि त्यसको बादमा उहाँ जन्मेपछि उहाँलाई आदर मिल्यो, सत्कार मिल्यो। कसरी मिल्यो भन्दाखेरि चाहिँ ज्योतिषीहरू, पूर्वका ज्ञानी ज्योतिषी भनेर भनेको छ। लुकाको किताबमा हेऱ्यो भने त्यहाँ पनि हामी ज्योतिषीहरू भनेर लेखिएको हामी पाउन सक्छौँ। त्यहाँनिर तपाईँले मत्ती 2:9-11 हेर्नुभयो भने चाहिँ ज्योतिषीहरू तारालाई पछ्याउँदै गएको छ। अनि येशू ख्रीष्ट भएको ठाउँमा पुगेपछि त्यो तारा अडिएको छ। अनि त्यहाँदेखि येशू ख्रीष्टले त्यहाँ गएर उनीहरूले आफ्नो कन्तुर खोलेको छ अनि उहाँलाई दण्डवाद गरेको छ। ज्योतिषीहरू भन्छ, ज्योतिषीहरू तीनजना ज्योतिषीहरूले चाहिँ उहाँको आदर गरेको, सम्मान गरेको कुराहरू हामी मत्तीको किताबमा हामी पाउँछौँ। तर लगत्तै त्यसको बादमा गोठालाहरूले पनि उहाँलाई सम्मान गरेको छ। तर सम्मान गर्ने बित्तिकै, उहाँको आदर गर्ने बित्तिकै, उहाँलाई भेट गर्ने बित्तिकै फेरि पनि येशू ख्रीष्टमाथि सङ्कष्ट आएको छ। स्वर्गीय दूतले भन्छ, अब यो बालकलाई खतरा छ, तिमीले लिएर मिश्र देशमा जाऊ। येशू ख्रीष्टलाई त्यहाँ हेरोदले मार्नु लागिराखेको छ। हेर्नुहोस्, येशू ख्रीष्ट त्यति बेला पनि हाम्रो लागि क्रुसमा टाँगेको कुराहरू देख्न सक्छौँ। येशू ख्रीष्टले हाम्रो लागि सबै कुरा गर्नुभएको कुरा, सबैभन्दा तल्लो स्तरमा उहाँ किन आउनुभयो त?
उहाँ आउनुभएको कारण चाहिँ के हो भन्दाखेरि उहाँले सबै व्यक्तिलाई, सबै मानिसलाई कभर गर्नु चाहनुहुन्थ्यो। परमेश्वरले चाहिँ संसारलाई यस्तो साह्रो प्रेम गर्नुभयो कि उहाँले सबैजनालाई आफ्नो प्रेमले ढाक्नु चाहनुभयो र आफ्नो प्रेमले ढाक्नुको लागि चाहिँ सबैभन्दा तल जानु पर्थ्यो, किनभने सबैजना पापले गिरेको थियो, लडेको थियो, तल्लो स्तरमा पुगेको थियो र त्यो पापबाट उठाउनको लागि उहाँ तल नै आउनु पर्थ्यो। र त्यसरी नै हामी प्रभु येशू ख्रीष्टको जन्म भएको अनि उहाँले विभिन्न प्रकारको दुःख सानैदेखि भोगेको कुराहरू हामी देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभयो, मेरो क्रुस उठाओ अनि मेरो पछि लाग। त्यसको मतलब उहाँको निम्ति दुःख पनि भोग्नुपर्छ। मैले प्रभु येशू ख्रीष्टलाई पाएपछि धेरै समस्याहरू आयो, धेरै थुकाइहरू सहनु पर्यो। हामीलाई अफिसतिर पनि लगेर विभिन्न प्रकारले के भन्छ गिल्ला पनि गरियो, ठट्टा गरियो, तँलाई म यो यीशुलाई जस्तै चेनले हान्छु भनेर त्यस्तो प्रकारले डर पनि देखायो। त्यस्तो अवस्थाहरू आयो। यीशु ख्रीष्टलाई त्यो एउटा क्रुस थियो। त्यति मात्रै नभएर आफ्नै परिवारलाई छोडेर, आफ्नै जग्गा जमिनलाई, आफ्नै घरलाई छोडेर, आफ्नै देशलाई छोडेर हिँड्नु पर्यो। त्यो एउटा क्रुस थियो। अनि त्यसरी नै तपाईँले हेर्नुभयो भने नेपालमा आएर पनि कतिजना जेलहरूमा परेको तपाईँले पाउनुभयो, देख्नुभयो, सुन्नुभयो र त्यो पनि एउटा क्रुस थियो। र येशू ख्रीष्टले भन्नुभयो, मेरो क्रुसलाई उठाएर हिँड। त्यसको मतलब चाहिँ उहाँले पहिला नै सिकाउनु भएको छ। उहाँको जन्मदेखि नै उहाँले हामीलाई क्रुस बोक्नु सिकाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। मत्तीको किताबमा त्यो कुराहरू हामी देख्न सक्छौँ। मैले एकदम सर्फेस मात्रै टच गर्दैछु आज। र त्यसको बादमा उहाँले अब मानिसको जीवन लिएर चाहिँ त्यसरी जिउनु भयो। र अब हेर्नुहोस्, तपाईँलाई मैले एउटा कुरा अझै पनि भन्नु छ, त्यो चाहिँ के हो भन्दाखेरि कन्या गर्भवती भएर जन्मिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्ट चाहिँ कन्या गर्भवती भएर जन्मिनु भयो, कन्याबाट जन्मिनु। र त्यसको प्रमाण चाहिँ हामी भनौँ, अब कन्या गर्भवती भएर जन्मेपछि चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हो भनेर चाहिँ त्यहाँबाट हामी प्रमाण देख्न सक्छौँ। परमेश्वरको डिएनएबाट नै जन्मेको हो भनेर प्रमाण हामी पाउन सक्छौँ। आज तपाईँले आफ्नो छोरा या छोरीको को हो चाहिँ बाउ भनेर तपाईँले थाहा पाउनु पर्यो भने आमा त थाहा भइहाल्छ, बाउ थाहा पाउनु सक्दैन, डिएनए चाहिन्छ। र त्यो डिएनए चाहिँ परमेश्वरको डिएनए थियो, अनि त्यो डिएनएद्वारा चाहिँ उहाँ जन्मिनु भएको थियो। र येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र भनेर कहलाइनु भयो। अनि यो मानिसको पुत्र चाहिँ कि मानिसको पुत्रले तँलाई तेरो कुर्कुच्चा डस्नेछ भनेर उत्पत्तिको किताबमा पाउन सक्छौँ। एउटा शैतानलाई परमेश्वरले भन्नुभएको कुराहरू। र यो शैतानले चाहिँ यो मानिसको पुत्रलाई यति खोज्यो, यति खोज्यो, यति खोज्यो, पाउनै सकेन। किन पाउनु सकेन भन्दाखेरि चाहिँ मानिसको पुत्र त्यसले को उसले जुन प्रकारले सोचिरहेको थियो त्यो चिन्नै सकेन मानिसको पुत्र। मानिसको पुत्र उसले यो पो हो कि त्यो पो हो कि भनेर नाश गर्नु धेरै कोसिस गर्यो। तपाईँले बाबेलको धारामा हेर्नुहोस्, त्यहाँदेखि यो कि नोहाको समयमा हेर्नुहोस्, नोहाको जल प्रलयमा त्यो शैतानको योजना थियो, विभिन्न प्रकारको त्यहाँनिर हामी पाउन सक्छौँ डिस्ट्रक्सन हुँदै आएको। त्यहाँदेखि इजरायलीहरूको यात्राहरूमा पनि गनगन भएको, फेरि त्यहाँ पनि नाश विनाश भएको, डिस्ट्रक्सनहरू भएको देखिन्छ। अनि त्यसरी जसले उसको शिरलाई कुच्याउँछ उसलाई चाहिँ उसले नष्ट गर्नु चाहेको थियो, तर उसले कहिल्यै पाएन। र तर उसले चाहिँ कतिलाई चाहिँ थाहा पायो येशू ख्रीष्ट चाहिँ यो रहेछ भने, जब येशू ख्रीष्टको क्रुसमा टाँगिनु भयो अनि बौरिनु भयो, त्यहाँदेखि मात्रै उसलाई थाहा भयो येशू ख्रीष्ट चाहिँ यहाँ हुनुहुँदो रहेछ भनेर। र त्यति बेला चाहिँ तपाईँले त्यहाँनिर के देख्न सक्नुहुन्छ भने जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा चाहिँ उहाँले यूहन्ना बप्तिस्मा दाताबाट लिनुभयो। अनि जब उहाँले बप्तिस्मा लिनुभयो त्यसको बादमा उहाँ परीक्षित हुनुभयो। त्यति बेला शैतानलाई कता कता डाउट लागेको थियो पक्कै। अनि त्यहाँदेखि येशू ख्रीष्ट त्यहाँनिर राम्ररी हेर्दाखेरि डाउट मात्रै नभएर उसले चाल पाएको जस्तो पनि देखिन्छ। किनभने उसले भन्दैछ, तपाईँ त परमेश्वरको, तपाईँले ढुङ्गालाई रोटी बनाएर खान सक्नुहुन्छ भनेर भनेछ उहाँ फास्टिङ बस्दाखेरि। तर येशू ख्रीष्टले हकार्दै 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 त्यसलाई चाहिँ परै पारेको छ। र आज येशू ख्रीष्टले त्यति बेला नि हामीलाई लेसन सिकाइराखेको छ कि शैतानलाई चाहिँ हामीले हमेसा हकार्नुपर्छ। त्यसलाई हकार्दाखेरि चाहिँ त्यो भाग्छ।
कोही बेला त्यसले वचनै कोट गरेर तपाईँलाई झुक्क्याउन चाहन्छ, तर त्यति बेला चाहिँ तपाईँले फेरि वचन प्रयोग गरेर चाहिँ उसलाई हकार्यो भने त्यो भाग्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। र यसरी कुरा अघि बढ्छ कि येशू ख्रीष्ट जब बौरी उठ्नुभयो त्यति बेला चाहिँ शैतानको शिर निहुर्यो, शैतान चाहिँ हार्यो भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। शैतान चाहिँ अब हार्दाखेरि पनि त्यसले काम चाहिँ गर्छ है त। यहाँ अस्ति प्रेसिडेन्टहरूको लडन्त भयो होइन त युनाइटेड स्टेटमा, त्यति बेला एकजना त हार्यो नि त, हार्यो भने ऊ जिउँदो त छ, त्यसले काम त गरिरहेछ, तर शक्ति चाहिँ कसको हातमा छ त भन्दाखेरि जुन व्यक्तिले चाहिँ प्रेसिडेन्टसिप पायो त्यो व्यक्तिको हातमा चाहिँ एथोरिटी छ, त्यो शक्ति छ। र आदम अनि हवाले जुन दिन नगर्नु है भनेर, नखानु है भनेको फल खायो, त्यो दिन चाहिँ पाप प्रवेश गर्यो अनि मानिसको जीवनमा भएको त्यो अधिकार चाहिँ गुमाएको कुराहरू हामी देख्न सक्छौँ। तर जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो अनि त्यहाँदेखि उहाँ बौरी उठ्नुभयो, त्यति बेला चाहिँ त्यो अधिकार उहाँले वापस लिएर पातालमा उहाँ 3 दिन 3 रात बस्नुभएको कुराहरू देखिन्छ। अनि त्यति बेला चाहिँ त्यो चाबी चाहिँ उहाँले लिएर आउनुभयो भन्ने कुराहरू पनि मानिसहरूबाट, धेरै दार्शनिक विद्वानहरूबाट सुनिएको छ कि उहाँले त्यो चाबीलाई लिएर आउनु भनेपछि त्यो एथोरिटी, त्यो शक्तिलाई चाहिँ उहाँले लिएर आउनुभयो। त्यसैले गर्दाखेरि चाहिँ उहाँले यहाँ 28 को 18, 19, 20 पदमा के भन्नु हुँदैछ त भन्दाखेरि चाहिँ यहाँ म एकखेप फेरि पनि पढ्नेछु, हेर्नुहोस् है। यहाँ 18 पदमा स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर उहाँले भन्नु। सबै अधिकार उहाँले पाउनुभयो, त्यो अधिकार उहाँले पाउनुभयो र त्यो अधिकार पाउने व्यक्तिको आज हामी अनुयायी बनेका छौँ, उहाँको हामी पछि लागेका छौँ। भनेपछि आज तपाईँ कुन पक्षमा हुनुहुन्छ? तपाईँ हरुवा पक्षमा हुनुहुन्छ कि जितुवा पक्षमा हुनुहुन्छ? तपाईँ र म आज जितुवा पक्षमा, जित्ने पक्षमा हामी छौँ र आज संसारलाई चाहिँ हामीले जितेका छौँ। येशू ख्रीष्टद्वारा हामीले संसारलाई जितेका छौँ। तर अब हामीले उहाँको राज्य चाहिँ त्यो जितेको व्यक्तिहरूमा ल्याउनुपर्छ। हामीले उहाँको राज्यलाई प्रभु येशू ख्रीष्टले उहाँको जीवनकालमा, उहाँको सेवाकाईको कालमा यी कुराहरू सिकाउनु भयो। उहाँले सेवाकाई कति बेला सुरु गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ पूर्ण परिपक्व भइसकेपछि चाहिँ उहाँले सेवाकाई सुरु गर्नुभयो। भनेपछि उहाँ शरीरमा उहाँको सबै कुराहरू देखिन्छ। शरीरमा भएर चाहिँ उहाँले सबै कुरा गर्नुभएको सबै शरीरको लक्षणहरू हुन्छ, शरीरमा भएको विभिन्न एटिट्युड, क्यारेक्टरहरू हुन्छ, सबै कुराहरू उहाँकोमा देखियो र त्यो सबै उहाँले अनुभव गर्नुभयो। विभिन्न प्रकारको काम गर्ने कामहरू उहाँले सबै अनुभव गर्नुभयो। अनि त्यसको बादमा चाहिँ उहाँले सेवाकाई एउटा परिपक्व भइसकेपछि चाहिँ उहाँले सेवाकाई गर्नु सुरु गरेको हामी देख्छौँ। उहाँले 18 वर्षको उमेरमा सेवाकाई सुरु गर्नु भएन, उहाँले 12 वर्षको उमेरमा सेवाकाई सुरु गर्नु भएन, तर 30 वर्ष एउटा परिपक्व भइसकेपछि चाहिँ उहाँले सेवाकाई गर्नु सुरु गर्नुभयो। अनि उहाँले आफ्नो सेवाकाईको त्यो सुरुवातमा नै, प्रारम्भमा नै के काम गर्नुभयो भन्दाखेरि चाहिँ स्वर्गको राज्य नजिकै छ, पश्चाताप गर भनेर पश्चाताप गर्ने मानिसलाई आह्वान गर्नुभयो, पश्चाताप गर्नु लाउनु भयो। अनि मानिसहरूले उहाँलाई पछ्याउन थाले। अनि उहाँले आफ्नो जीवनकालमा के के चाहिँ गर्नु भएन भन्दाखेरि चाहिँ उहाँले सबै कुरा गर्नुभयो। त्यो चाहिँ यूहन्नाको किताबमा मात्रै पाउन सक्नुहुन्छ। यूहन्नाको किताबमा अन्तिम पदमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले धेरै नै, अरू पनि धेरै नै काम गर्नुभयो, जुन कामहरू चाहिँ यहाँ लेखिएको भए, एकाएक लेखिएको भए संसार भरिको पुस्तकमा पनि लेखिसकिने थिएन, अटाउने थिएन भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। र येशू ख्रीष्टले विभिन्न प्रकारको उखानहरूबाट बताउनु भयो मान्छेलाई बुझाउनको लागि, त्यो प्याराबल्सहरू भनिन्छ। उहाँले मत्ती 5 तपाईँले हेर्नुभयो भने त्यहाँ उहाँले डाँडाको उपदेश भनेर त्यहाँ सर्मन्सहरू भन्नुभएको छ। त्यो कुराहरू बताइराखे भने तपाईँलाई थाहै छ है। अनि त्यहाँदेखि सर्र हेर्दै जानुभयो भने फेरि त्यहाँदेखि मत्तीको किताबमा यही 6 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रार्थना कसरी गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि त्यहाँनिर चाहिँ उहाँले भन्नुभयो कि उहाँले सिकाउनु भयो कि तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्नुपर्छ भनेर। हे हाम्रा स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। र त्यो व्यक्तिहरूमा जुन व्यक्तिहरू चाहिँ परमेश्वरले जुन व्यक्तिहरूमाथि अधिकार दिनुभएको छ, त्यो अधिकार चलाएर चाहिँ त्यो व्यक्तिहरूमा चाहिँ परमेश्वरको राज्य ल्याउनु चाहिँ उहाँको महान आज्ञा हो। उहाँको राज्य ल्याउनु चाहिँ उहाँको महान आज्ञा हो। हामी त्यो कुराहरू देख्न सक्छौँ। र त्यहाँदेखि तपाईँले अरू पनि धेरै कुराहरू हेर्नुभयो भने उहाँले रोगीहरूलाई निको पार्नु भएको, भूतहरू धपाउनु भएको कुराहरू, उहाँले त्यहाँदेखि विभिन्न आज्ञाहरू व्यवस्थाको बताउनु भएको कुराहरू, दुई किसिमको जगको बारेमा बताउनु भएको, अनि त्यहाँदेखि फराकिलो अनि साँघुरो बाटोको बारेमा उहाँले बताउनु भएको कुराहरू, अनि यस्ता विभिन्न प्रकारका कुराहरू हामी यहाँनिर मत्तीको किताबमा हामी पाउन सक्छौँ। उहाँले विभिन्न प्रकारको यसरी धेरै वचनहरू सिकाउनु भयो, धेरै कुराहरू सिकाउनु भयो। त्यो कुराहरू सबै हामीले पढ्नु थाल्यो भने चाहिँ एकदमै गहिरोमा जानुपर्छ। जति पढ्यो हामीलाई त्यति मनपर्छ र मजा आउँदै जान्छ। अनि उहाँले रुखको उखानहरू भन्नुभयो, गर्दै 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 जाँदाखेरि अन्तमा गएर मत्ती 24 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ उहाँको आगमनको बारेमा, दोस्रो आगमनको बारेमा उहाँले बताउनु भएको छ। र यो दोस्रो आगमन चाहिँ महत्त्वपूर्ण कुरा हो। र उहाँले त्यहाँनिर चाहिँ चेलाहरूको इच्छुकता के छ भन्दाखेरि चाहिँ तपाईँको आगमन चाहिँ कहिले आउँछ त? र येशू ख्रीष्टले भन्नुभयो, त्यति बेला बताउनु भयो कि मेरो आगमन आउनुभन्दा चाहिँ अगाडि यस्तो यस्तो खालको हुन्छ, विभिन्न प्रकारको भुइँचालोहरू जान्छन्, ज्वालामुखीहरू जान्छन्, होला सुन्छ, लडाइँहरू सुनिन्छ, विभिन्न प्रकारको जातिको विरुद्धमा जातिहरू, त्यस्तै विभिन्न अवस्थाहरू हुन्छ भनेर त्यहाँ लेखेको छ। र त्यहाँदेखि उहाँले जागा रहनुको लागि चाहिँ, उहाँको आगमनको लागि तयार रहनुको लागि चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि सुरुको विश्वास अन्तिमसम्म थामिराख्नेले चाहिँ उद्धार पाउनेछ भनेर 24:13 उहाँले भन्नुभएको कुराहरू हामी पाउन सक्छौँ। र उद्धारलाई चाहिँ हामीलाई परमेश्वरले उद्धार दिनुभएको छ, उहाँले अधिकार दिनुभएको छ। त्यो अधिकार र त्यो उद्धार चाहिँ कहिले समाप्त हुन्छ, कम्प्लिट हुन्छ त भन्दाखेरि चाहिँ जब हामी सुरुको विश्वासलाई अन्तिमसम्म थामिराख्छौँ तब समाप्त हुन्छ। अनि त्यहाँदेखि फेरि त्यहाँ पढ्दै जाँदाखेरि हेर्नुभयो भने त्यहाँनिर आकाश अनि पृथ्वी टलेर जानेछ तर मेरो वचन चाहिँ टलेर जाने छैन भनेर भन्नुभएको छ। अनि त्यसको बाद फेरि लगत्तै उहाँले कतिवटा उखानहरू बताएर भन्नुभयो, 10 कन्याको बारेमा बताउनु भयो। 5 बुद्धिवती कन्या जस्तो हुनुको लागि चाहिँ हामीलाई उहाँले बताउनु भएको छ। र त्यो 5 बुद्धिवती कन्या जस्तो हुनुको लागि चाहिँ हामी सधैँ नै आफ्नो दियोलाई जगाइराख्नुपर्छ। र त्यो दियो जगाइराख्नुको लागि चाहिँ तेल चाहिन्छ। अनि त्यो तेल चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी आउँछ त भन्दाखेरि चाहिँ यदि हामी निरन्तर सङ्गतिमा हिँड्छौँ, यदि हामी निरन्तर प्रार्थना गर्छौँ, यदि हामी निरन्तर बाइबल अध्ययन गर्छौँ, यदि हामी उहाँसँगसँग नै उहाँको आज्ञाहरूलाई पालन गर्छौँ भने हाम्रो आत्मिक दियो चाहिँ जलिरहन्छ। र यस जब त्यति बेला उहाँ दुलहा भएर दोस्रो आगमनमा उहाँ फर्केर आउनुहुन्छ, त्यति बेला चाहिँ हामी तयारी भइराखेको, हाम्रो तेल चाहिँ ननिभेको, तेल नसकेको कुराहरू हामी त्यति बेला पाउन सक्छौँ, हामी तयारी रहन सक्छौँ र येशू ख्रीष्टसँग हामी जान सक्छौँ। त्यसरी नै र त्यहाँदेखि त्यसको बादमा चाहिँ येशू ख्रीष्ट उहाँले सबै काम गरिसक्नु भएपछि त्यहाँदेखि उहाँले चेलाहरूको खुट्टा धुनुभएको छ। अनि उहाँले त्यति गरिसक्नु भएपछि त्यहाँदेखि रोटीहरू उहाँले भाँच्नु भएको छ। प्रभु भोज अहिले हामी त्यो पनि गरिरहन्छौँ, उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। अनि त्यसको बादमा येशू ख्रीष्ट पक्राउ पर्नुभयो र येशू ख्रीष्ट पक्राउ पर्दाखेरि चाहिँ 12 जना चेलाहरू उहाँले छान्नु भएको थियो। 12 जना चेलाहरू मध्येबाट चाहिँ एकजना चेला यहूदी इस्करियोती भन्ने व्यक्तिबाट चाहिँ येशू ख्रीष्ट पक्राउ पर्नुभएको छ। अनि येशू ख्रीष्टलाई पक्रिसकेपछि हेर्नुहोस् है, उहाँको क्रुसको कथा भन्ने कुराहरू चाहिँ मैले अघि बताएँ, सुरुदेखि नै उहाँ जन्मेकोदेखि नै उहाँले क्रुसलाई चाहिँ सहँदै आउनुभएको कुराहरू हामी देखिन्छ। र त्यहाँनिर पनि हामी येशू ख्रीष्टलाई पक्रिसकेपछि त्यहाँदेखि झन् साह्रो उहाँको व्यथा चाहिँ बढेको कुराहरू, उहाँलाई ढुङ्गाले हानेको कुरा, उहाँलाई थुकेको कुरा, उहाँलाई कोरा लगाएको कुरा, उहाँलाई विभिन्न प्रकारको कुराहरू गरेको कुराहरू देखिन्छ। र मान्छेले त्यही मान्छेहरूको सेवा उहाँले गर्नुभयो, तर त्यही मान्छेहरूलाई उहाँलाई ढुङ्गा हान्दाखेरि चाहिँ कति चाहिँ दर्दनाक कुरा हो त्यो चाहिँ। जुन मानिसलाई खुवाउनु भयो उहाँले 5वटा रोटी अनि 2 टुक्रा माछाबाट त्यही मानिसहरूलाई खुवाउनु भयो, त्यही मानिसहरूले चाहिँ उहाँलाई ढुङ्गा हाने, त्यही मानिसहरूले उहाँलाई पीडा दिए। त्यति बेलाको दर्दनाक दर्जा चाहिँ कति साह्रो थियो त भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। तर अब तपाईँ र मैले सबैभन्दा मुख्य कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा छ, उहाँले हामीलाई प्रेम गर्नु सिकाउनु भएको छ र प्रेम गर्नु सिकाउनु भएको छ। अनि त्यो प्रेम चाहिँ कसरी चाहिँ हामीमा पूर्ण हुन्छ, हामी कसरी चाहिँ प्रेम हामीले गरेको भनेर थाहा पाउँछौँ भने चाहिँ जब हामी क्षमा दिन सक्छौँ त्यति बेला मात्रै हामी थाहा पाउँछौँ कि म प्रेम गर्दा रहेछु भनेर हामी थाहा पाउन सक्छौँ। येशू ख्रीष्ट क्रुसमा टाँगिनु हुँदाखेरि त्यो सताउने व्यक्तिहरूलाई उहाँले रद्द गर्नु सक्नुहुन्थ्यो, उहाँले खरानी बनाउन सक्नुहुन्थ्यो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँमा त्यो शक्ति थियो, उहाँले बनाउनु त भयो, माटोबाट उहाँले मान्छेलाई बनाउनु त भयो भने त्यही माटो बनाउनु सक्नुहुन्थ्यो उहाँले, तर उहाँले त्यो गर्नु भएन। तर उहाँले के गर्नुभयो? हे पिता, यी मानिसहरूले केही पनि जान्दैनन्, क्षमा गर्नुहोस्। र यो क्षमामा चाहिँ उहाँले टुङ्गाउनु भएको कुराहरू देखिन्छ। यो प्रेममा चाहिँ उहाँले टुङ्गाउनु भएको छ र प्रेममा उहाँ टुङ्गिनु भएको छ। त्यसको मतलब चाहिँ आज तपाईँ र मैले के गर्नुभयो भन्दाखेरि तपाईँ र मैले पनि प्रेम गर्नु पर्यो। र यो मत्तीको किताबलाई तपाईँले एकखेप यदि समय पाउनुभयो भने एकछिन एकछिन पढ्नुहोस् र सुरुदेखि अन्तिमसम्म नै पढ्नुहोस्, तपाईँ गहिरोमा डुब्नुहोस्, पक्कै नै तपाईँले धेरै आशिष पाउनुहुन्छ। मैले आज तपाईँलाई सर्फेस मात्रै बताएको छु, अलिक एकदमै टिक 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 मात्रै बताएको छु। यहाँ उहाँको उखानहरू छ, उहाँले उखानबाट भन्नुभएको छ, उहाँले चङ्गाइ गर्नुभएको कामहरू, रोगीहरूलाई निको पार्नु, मरेकोहरूलाई जगाउनु, भूतहरूलाई धपाउनु भएको कुराहरू, अनि त्यहाँदेखि बाढीहरूलाई शान्त पार्नु भएको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसरी नै विभिन्न प्रकारले शिक्षाहरू दिनुभएको कुराहरू देखिन्छ। अनि यो शिक्षाहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। र यदि तिमीहरूले आफ्नो प्रेम, आफूलाई प्रेम गर्नेलाई मात्रै र आफ्नो मान्छेलाई मात्रै प्रेम गर्छौ भने तिमीहरूले अन्य जाति र पापीहरूले भन्दा बेसी चाहिँ के गर्यौ त भनेर लेखेको छ त्यहाँनिर। र त्यही अनुसार उहाँले पुरा पनि गर्नुभयो, उहाँले आफैले गरेर देखाउनु भयो। र उहाँको उदाहरण चाहिँ जन्मेकोदेखि लिएर कहाँसम्म रहेछ, उहाँको बौरी उठाइसम्म नै उहाँको उदाहरण रहेछ। उहाँले गर्नुभएको काम, प्रेम सबै कुरा चाहिँ रहेछ भनेर चाहिँ मत्तीको किताबले हामीलाई देखाउँछ। आमेन। छोटो प्रार्थना गर्नेछौँ।